महिलाको भित्री वस्त्र बन्यो कपालको महँगो सजावट। जापानी फेसन ब्रान्ड जेनी फ्याक्सनले आफ्नो नयाँ हेयर एक्सेसरिजको लाइनका लागि धेरै चर्चा बटुलेको छ। यसको नयाँ उत्पादन एक महिलाको पेन्टी हो जसमा हेयर स्किप जोडिएको छ। धेरैजसो मानिसले जिस्क्याउँदा वा ठट्टामा मात्रै पेन्टीलाई टाउकोमा लगाउने गर्छन्, तर यदि फेसन ब्रान्ड जेनी फ्याक्सनको भनाइ मान्ने हो भने महिलाको पेन्टीलाई कपालमा लगाउनु छिट्टै एउटा फेसन स्टेटमेन्ट बन्नेछ। यस जापानी ब्रान्डले सिल्की महिलाको पेन्टीमा धातुको हेयर स्किप टाँसेर एउटा मौलिक र सबैको ध्यान तान्ने एक्सेसरिज बनेको छ। पेन्टी रिबन बो नाम दिएको यो नयाँ हेयर स्किप कालो, गुलाबी र निलो गरी 3 रङमा उपलब्ध छ। यसको मूल्य 17,600 जापानिज एन तोकिएको छ। ब्रान्डकी संस्थापक जेन फ्याङ आफ्नो अपरम्परा डिजाइन छनौटका लागि सधैँ परिचित छिन् र यो पेन्टी रिबन बोन पनि ब्रान्डको शैलीसँग मिल्दोजुल्दो छ। यस विवादास्पद एक्सेसरिजका तस्बिरहरू हालै चिनिया सामाजिक सञ्जालमा भाइरल भएका छन्, जसले फेसन ब्रान्डहरूको रचनात्मक स्वागतबारे चर्चा बहस सुरु गरेको छ। डिजाइनको सीमालाई धकेल्ने जेनी फ्याक्स पहिलो कम्पनी भने होइन, बालेन्सियागा पनि आफ्नो अनौठो र कहिलेकाहीँ स्तब्ध पार्ने सिर्जनाहरूका कारण प्राय विवादमा आउने गर्छ। दर्शकवृन्द, आउनुहोस् नेपालमा चाहिँ कस्तो भित्री वस्त्रहरू लगाउने गरेका छन् त, आउनुहोस् यसको बारेमा छोटो कुराकानी गरौँ। साधारणतया भित्री वस्त्रका विषयमा कुरा गर्न मानिसहरू लाज मान्छन्, तर पछिल्ला दिनमा भित्री वस्त्रबारे बोल्ने र यसलाई अभिव्यक्तिको अभिन्न अङ्ग मान्ने प्रवृत्ति बढेको छ। भित्री वस्त्र बेच्ने व्यापारीको अनुभवले पनि यही बताउँछ। आयुष्मा खड्काले न्युरोडको खिचा पोखरीमा महिलाको भित्री वस्त्रको व्यापार गरेको 15 वर्ष भयो। हिजो आज फेसनेबल भित्री वस्त्र लगाउने चलन पहिले भन्दा धेरै बढेको उनको अनुभव छ। पछिल्लो पुस्ताका महिला खास गरी फेसनेबल ब्रा लगाउन मन पराउने गरेको उनी बताउँछिन्। उनी भन्छिन्, बाहिरी वस्त्र मात्र होइन, भित्री पनि फेसनेबल, कम्फर्टेबल र आकर्षण खोज्न आउनेहरूको जमात ठुलो छ। बजारमा विभिन्न प्रकारका भित्री वस्त्रहरू उपलब्ध भए पनि महिलाले सजगता अपनाएर त्यसको प्रयोग गर्नुपर्ने उनी बताउँछिन्। भित्री वस्त्रको प्रयोग गर्दा आफूलाई सहज र आकर्षण देखिने वस्त्र रोज्न आउने बढेको उनी बताउँछिन्। प्राय महिलाहरू भित्री वस्त्र लगाउँदा आफूलाई हलुका र सजिलो हुने मात्र होइन, बाहिरी पहिरन अनुसारका भित्री वस्त्र खोज्न आउँछन्, उनले भनिन्। भित्री वस्त्रले बाहिरी पहिरनको सुन्दरता र स्टाइल समेत बढाउने हुनाले हिजो आज भित्री पोसाकको छनौटमा मानिस सचेत हुन थालेका छन्। भित्री पोसाक लगाउने तरिकाले बाहिरी पोसाकको आकर्षणमा निखार ल्याउँछ। भित्री वस्त्र लगाउँदा सहज, हलुका र आकर्षण हुन जरुरी रहेको न्युरोडमा रहेको कम्फर्ट जोन स्टोरीकी सञ्चालक इन्द्रा दोङ बताउँछिन्। उनका अनुसार महिला स्तनको स्वास्थ्यसँग समेत सम्बन्ध राख्ने भएकाले ब्राको छनौटमा सजग हुनुपर्छ। चिकित्सकहरू पनि लगाउँदा सजिलो हुने ब्राको प्रयोग गर्न सुझाउँछन्। नेपालमा महिलालाई स्तन क्यान्सर हुनुमा भित्री वस्त्रको पनि भूमिका खेल्ने उनीहरूको भनाइ छ। सुत्दा भित्री वस्त्र खोल्नुपर्ने उनीहरूको सुझाव छ। दर्शकवृन्द, तपाईँहरूलाई आजको यस प्रसङ्ग कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई एक लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। फेरि पनि यस्तै जानकारी र खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।